Hello everyone, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चैको साथ आजको न्यू डे न्यू ब्लगको सुरुवात गर्दैछु। बाहिर टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ मेरो घरमा पूजा छ। अनि यहाँ म बिहान बिहानै उठेको छु। राति नै छ, 4, 4:30 बजे हो। अनि यहाँ चाहिँ हाम्रो मम्मीले पूजाको लागि रोटी पोल्दै हुनुहुन्छ, सेल रोटी। अनि हाम्रो पूजामा चाहिँ यस्तै हो, रोटी सोटी पोलेको छ। अनि म चाहिँ अब बिहान बिहानै घर सफा गर्न लागेको। यस्तो छ साथीहरू, बिहान बिहान आम्मामा, कोही पनि उठेको छैन। अनि अब चाहिँ म घर सफा गर्नुपर्ने हुन्छ पहिला सुरुमा। सो म सँगसँगै हेर्दै जानु होला तपाईँहरू पनि स्किप नगरी। सो म चाहिँ घर बिहान बिहानै सफा गर्न लागेको साथीहरू। अनि मेरो घरमा चाहिँ आज पूजा छ, तपाईँहरूलाई थाहा भइसक्यो। अनि त्यही भएर म बिहान बिहानै उठेको। अनि मेरो भिडियोको सुरुवात चाहिँ मेरो सासूबाट भइहाल्यो। अनि अब यो घर चाहिँ मैले सफा गर्नुपर्ने हुन्छ। सुरुमा पहिला सुरुमा म पहिला यो घर सफा गर्छु। अनि त्यसपछि त्यस्तै हो। अब म घर सफा गर्छु साथीहरू, अनि भिडियो पनि कन्टिन्यू गर्छु। अनि सबैजना मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला। र आज चाहिँ मेरो घरको फुल भ्लग हेरिदिनु होला। आज मेरो घरमा पूजा छ। सो अब भिडियो आज होइन भोलि अथवा पर्सि आउँछ। सो सबैजनाले मन पराइदिनु होला। सो साथीहरू हेर्नु, यहाँ पुरा 4:30 होइन, अब चाहिँ 5 बज्नु लागिसक्यो। मेरो ठुलो घरको यता यस्तो छ। सो म चाहिँ अब सफा गर्छु ल, सफा गर्छु गर्छु भन्ने दुई तिनचोटि भइसक्यो होइन, अब चाहिँ सफा गर्छु। सो यी पाइप लिएर जाँदैछु म यहाँ सफा गर्नुलाई। अब एक टपा दुई टपा पानी त यहाँ हुँदैन साथीहरू, त्यही भएर यहाँ पुरै पाइपै ल्याउनुपर्छ क्या। त्यही भएर मैले यहाँ पाइप ल्याएको। अनि झाडु, झाडु, where is झाडु? मैले चाहिँ यहाँ पुरा अँगनैभरि पानी हालिदिएँ कि। चोखो गर्नु त हो नि अब होइन, ऊवाला माटोवाला भएको भए त बढार्नु पर्थ्यो, बढार्नु पर्थ्यो त्यो। धुनु उयो के अरे, लेप्नु पऱ्यो नि त गोबरले, त्यही भएर त लेप्नु पर्दैन साथीहरू। साथीहरू, finally clean my kitchen room. So पुरा क्लिन भइसकेको छ। अनि यो चाहिँ हाम्रो पूजामा तरकारीमा हाल्न र अचारमा हाल्न हिजो मैले भिज्नु लगाइसकेको थियो। सो मेरो यो रुम चाहिँ पुरा क्लिन भइसक्यो क्या। अब मेरो बाँकी छ त्यो ठुलो घर सफा गर्नुलाई। अब म जान्छु त्यो ठुलो घर सफा गर्नु। तपाईँहरू पनि म सँगसँगै जाउँ। बिहान भइसक्यो तर रोटी पोलिसकेको छैन साथीहरू। अब रोटी पोलिसक्छौँ अनि मेरो पनि ओछ्यान मिलाउनु छ। सो हेर्दै गर्नु।
ठुल्ठुलो मात्रै बनाउने तिनवटा।
गर्दैछ। निनीले फुकेछ आगो, कोइला बनाएको छ। यहाँ आइज, पकड ल। ए, भिडियो बना ल।
दैलो बन्द गर्दैन, चुप लाग्नु।
माथि काठ हेर न। पूर्व।
दैलो बन्द गर्दैन, चुप लाग्नु।
यो तिनवटा चाहिँ, त्यो चाहिँ लानु बाहिर।
कपडा पनि। लु, बस। यो दैलो पछाडिको आधै खुल्छ क्या?
फुल र अक्षता लिएर बस। यहीँ छ, अक्षता पनि त्यहीँ नै छ।
त्यहाँ बस न, मामुको छेउमा।
ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི། འཕགས་པ་ཐུགས་རྗེ་ཆེན་པོ་ལ་སོགས་འཁོར་དང་བཅས་པ་རྣམས་ལ་སྐྱབས་སུ་མཆི། སྦྱིན་བདག་གིས་དེ་དང་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་ཀྱི་དོན་དུ་དུས་རྟག་པར་བྱེད། བླ་མ་ལ་སྐྱབས་སུ། ཐུགས་རྗེ་ཆེན་པོ་ལ་སོགས་འཁོར་དང་བཅས་པ་རྣམས་ལ་སྐྱབས་སུ།
अहिले अब उयो गर्ने बेलामा, होम गर्ने बेलामा।
कलासको बेनी त्यो फुलले छिर्नु। हर हर रक्षे रक्षे ये स्वाहा। ॐ हुँ हुँ फट् फट् स्वाहा। ग्यागर काटु पत्र बिना नाइ न चकट। ॐ आहुँ सिन्दूर बिना नाइ चकट। अति सर्वलिके भ्रुम भ्रुम धुम धुम चेता रुलकिते पर।
डहा डहा पचा पचा विचुन्त विचुन्त छिन्द छिन्द बिन्द बिन्द तसा त्वं तसा अमुकनिसय कुरु कुराये स्वाहा। फुल अक्षत। अखा मम रे रे हुङ हुङ फट् फट् स्वाहा। फुल। ॐ कुरु कुराये स्वाहा। ॐ जम्बल सोनरो गिरबल छजारो। ॐ होगे नाये स्वाहा। पञ्चामृत छिर्के।
तिमी के गरेको यहाँ भन न। पानी परेर बेजोग भयो। मेरो पूजा चाहिँ सकिन लागिसक्यो यहाँ। आमामा, सबै पोख्यो। त्यहाँनिर गर्ने? सो अब चाहिँ होम हुन लागेछ अनि सो पूजा पनि सकिन्छ। देख्यो? यहाँ हाम्रो चाहिँ पूजा सकिन लागेको छ होइन। मैले अघिदेखि चाहिँ बोलेर भिडियो बनाएको थिएन किनभने कन्डिसन अनुसारको हुन्छ। सो यहाँ चाहिँ हाम्रो यस्तो ल्याउ त, मेरो बनाइदेऊ त, यहाँ बना त, म भन्छु। सो हाम्रो पूजा चाहिँ सकिसक्यो साथीहरू। अनि कोसेली चाहिँ यता छ, यता आउनु न। यता छ, अनि यता छ।
बिस्किट, बिस्किट, यता छ मुरी।
पूजा मेन पार्ट भनेको यहाँनिर छ। यस्तै हो साथीहरू। अनि पानी आउनु लागेको छ, पुरा हावा चलिरहेछ। यस्तै हो। साथीहरू, आज भ्लग एक चक्कर म्याचिङ म्याचिङ भएछ। उता पनि देखाइदिएको। उता त के देखाउँछ, मोबाइल त 20 पर्सेन्टमा आएछ। खै तपाईँको आमा त कता गयो गयो? ए, तिन खेप हाल्दा पनि हुन्छ। तिन खेप हाल्दा पनि भइगयो नि।
आउनु भन सबै। रोटी पनि सेलायो होला यसको ताउले त अलिक गर्मी। अलि उता।
पाँचवटा, सातवटा।
तिमी राम्रोसँग भिडियो राम्रोसँग त्यो बेटा यसो सिधा बनाएर गर।
अँ।
यो देखेछ?
पाँचवटा, सातवटा।
बसेर गर न। पाँचवटा तिनवटा, पाँचवटा, तिनवटा तिनवटा लिनुपर्छ। एउटा लिनु। तपाईँको टाउको दुख्ने हरायो, हेर्नु त, दबाई खानु। त्यो उयोले हराउँछ त एकैछिन। अँ, तिन तिनचोटि ढोक्नु न। मम्मी, तपाईँ पनि पक्रिनु त्यो। बुवाले चाहिँ भेस्टै लगाएको छैन, भिडियो गर्नु भनेको। हेलो गाइज, अहिले चाहिँ धेरै पानी परिरहेको छ। कस्तो पानी पर्यो साथीहरू, पूजा हुने बेलामा यहाँ हेर्नु न, पानीको बर्सात। बिजोग हो, बिजोग। पानी पर्यो, पानी, यस्तो तोडाले पानी पर्यो नि। सो साथीहरू, पूजा सम्पन्न, मेरो घर पूजा सकियो। यता मेरो ठुलो बुवा हो, लामा चाहिँ मेरो ठुलो बुवा हो। अनि यता मेरो घर पूजा सकियो। यस्तै हो, पानी परिरहेको छ साथी बाहिर। के? सो गाइज, मेरो घरको पूजा पनि सम्पन्न भइसकेको छ। एन्ड then मैले खुवाको भिडियोहरू चाहिँ बनाएन, किनभने मलाई खासै बनाउन मन लागेन। पूजाको भिडियो मात्रै बनाएको, त्यो चाहिँ तपाईँहरूले हेरिसक्नुभयो, होइन? सो साथीहरू, यहाँ चाहिँ पूजा पनि सकियो अनि साँझ पनि पर्यो। अनि मैले खुवाको भिडियोहरू चाहिँ बनाएन भनेर अगाडि नै भनिहालेँ। अनि यहाँ चाहिँ आज मैले अब पूजा गरिसकेपछि यहाँ खाना बनाउनु पर्छ नयाँ घरमा, नयाँ चुल्हामा। यहाँ मैले ल्याएर राखेको छु। अनि यहाँ पूजाको सामानहरू त अझै पनि बाँकी नै छ साथीहरू। यो त अब 3 दिन नपुगेसम्म फाल्न हुँदैन, केही गर्नु हुँदैन। अनि मैले खुवाको भिडियोहरू नबनाएको। सो यस्तै हो। अनि म चाहिँ अहिले चाहिँ भिडियो एन्ड गर्न आएको। अनि मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो, सबैजनाले माया गरिदिनु होला र कमेन्ट गरिदिनु होला, होइन? मैले चाहिँ पूजाको भिडियो मात्रै गरेँ, खुवाको सुवाको गरिनँ। सो यति भन्दै आजको भिडियोलाई बाई बाई भन्न चाहन्छु। स्वर चाहिँ एकदम सानो आएको छ क्या, म घाँटी दुखिरहेछ नि त, त्यही भएर। सो यति भन्दै आजको भिडियोलाई बाई बाई भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा उपस्थिति हुनेको बाचाको साथ आजलाई बाई बाई भन्नु। Bye bye.